त्यसरी
पेरामा धोका खाएर।
पिरिममा धोका खाएको रे।
त्यो भैली खेल्दा लागेको पिरती छुटो पैसा बाँड्ने बेलामा त्यो म बेहोस भएको बेला नि जहिले मेरो मुख आ हुन्छ क्या, बुझ्नुभयो नि। अनि त्यो आ गरे बेला त तुरुरुरु धाराबाट पानी आएर त सर्लाक सुर्लुक भित्र छिरो।
हे भगवान, तपाईँ लडिरहेको ठाउँमा के को धारा न पाइप न के, कुकुर यसो पारेर उठिरहेको थियो।
ए भाले थियो कि पोथी?
अब त्यो कुकुर चाहिँ भाले थियो कि पोथी थियो, मैले निहुरेर हेर्न भ्याइनँ है।
ए त्यही भएर त पोथी परेछ है क्या, साह्रै नुनिलो पो थियो त हौ पानी त।
बिचरा भैलेनी खेल्दाखेरि कति उठेको पैसा बाँड्दा बाँड्दै बेहोस भएको।
अचेलका मान्छे सब पैसामा झुन्ड्याएर छन्, के गर्ने हो
केमा झुन्ड्याएर छन् रे?
पैसामा।
अरूमा नझुन्डे भइगयो नि त, पैसामा झुन्डेर के भयो त?
त्यही मैले झुन्डाउन दिन र पो त बेरेक्क भयो।
चार पाँचजना केटोहरूले उठाएरै लान्थ्यो।
तपाईँको त बाहिर हेर्दा मात्र भित्र सबै थोत्रो।
थोत्रोले कति न उसैले सबै चेक गरे जस्तो के
किन भन्नुहोस् न, मेरो त दाँत मात्रै थोतो, अरू केही थोतो भएको छैन।
भाइ तिम्रो पानी छ? छैन? छ रे त्यत्तिकै, न बोतल न सोतल, पानी छ रे।
के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
बुढेसकालमा के आइपर्यो? बिस्तारै आयो, ल मरिएको, यो मरिगएछ कि क्या मेरो गहनै छु।
हेलो, अलिक मजाले लाउनु पर्छ नि त।
अहिले बाइकै ल्याउनु पाएको छ नि, जान्ने पाल्टिन पारेको। कार्यक्रममा सँगै आम भनेको मरिए गएछ, बाटोमा उठाएर लिएको। के भएछ सम्झिनी? यति चाँडै मलाई छोडेर जानुभयो। ए यसो यसो वाला ढुकढुकी त चल्दैछ त, मरेकी छैनन् क्यारे मेरो सम्झिनी। बाटोमा तेर्सिरहेको थियो, गोर्खा गल्लीभित्र पिलित्तै परेर लडिरहेको थिएँ, मरी मरी उठाएर ल्याएको। काउली बुढी यसरी सुतिरहेको थियो, एउटा फेरि कुकुर यसो परेर उभिरहेको थियो काउली बुढीको माथि। सास पनि कस्तो कस्तो नुनिलो नुनिलो गनाउँछ। कुकुर पनि यसो उठिरहेको थियो। यो के भएछ? तिहारको बेलामा धेरै पिको होला हुन सक्छ कि छैन? धेरै पिको होला कि क्या हो? अब पानी पनि खोइ, पानी पनि छैन, केले छम्काएर हम्काएर कि छारे रोग भेट्यो कि? एक्सक्युज मी झोला, के छारे रोग पो भेट्यो कि? होइन रहेछ, झन् दाँत जुत्ता सुहालेको त झन् दाँत आ परि गएछ, छारे रोग पनि होइन। हे भगवान्, भाइ तिम्रो पानी छ? छैन? छ रे त्यत्तिकै, न बोतल न सोतल, पानी छ रे। के भएछ? पानी पनि छैन, कसरी मेरो सम्झिनीलाई बिउजाउने होला? आपन मरिसकेको कार्यक्रममा हामी आएको थुक थुकले काम चलाउँछु। सम्झिनी, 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 काउले।
पानी पनि छैन। आइ आइ हाले के भएको रहेछ सोध्नु पर्यो। अ कान्छौ mic, where are you? Mic. अहिले मेरो सम्झिने उठ्या छ। आइ स्याम दन्थी ल्याउन है। के भएको सम्झिने?
म कहाँ आएँ?
कहाँ अरे सम्झिने कहाँ आएको थाहा छ? चुप लागेको अहिलेसम्म बेहोसै छ, स्वर्गमा आएको छ। म अप्सरा यहाँ हेर्नु भन्छु ल। तपाईँ त स्वर्गमा आउनु भएको छ नि अप्सरा हेर्नु त।
ए म मरिसक्यो।
आधी मर्या छ आधी बाँकी छ।
अनि मर्या मान्छे पो स्वर्गमा पुग्छन् त नि।
अन्त बाटोमा लम्बा तन्न परेर के भएको, के खाएर चाहिँ तेर्सिएको त्यसरी?
पेरामा धोका खाएर।
पिरिममा धोका खाएको रे
त्यो भैली खेल्दा लागेको पिरती छुटो पैसा बाँड्ने बेलामा।
बिचरा। भैलेनी खेल्दाखेरि कति उठेको पैसा बाँड्दा बाँड्दै बेहोस भएको।
आजकलका मान्छे सब पैसामा झुन्ड्याएर छन्, के गर्ने हो
केमा झुन्ड्याएर छन् रे?
पैसामा।
अरूमा नझुन्डे भइगयो नि त, पैसामा झुन्डेर के भयो त?
त्यही मैले झुन्डाउन दिन र पो त बेरेक्क भयो।
अनि सम्झिने, अनि यो उमेरमा नि लभ गर्न मिल्छ त?
अनि के मैले चाहिँ गर्न मिल्दैन र?
हुनु त मेरो 4-5 वटा बोयफ्रेन्ड त इसैले खोसेका हुन् क्यारे।
अनि मेरो जवानी नै छ त।
जवानी कस्तो भाइ? यो तपाईँको दन्ती काम चलेन।
यो भनेपछि मेरो हात त्यस्तो जादुमा रहेछ त।
भाइको दन्ती नै अफ गरिदिनु भयो नि त।
खतरा राम्री छु भनेको त फ्याट्टै अफ भइदियो।
अनि बाटैमा त्यसरी अलि तेर्सिन मिल्छ त? अलिअलि पिको होला देउसी भैलो खेल्दा खेल्दै अलिअलि दुई चार प्याक लगाएको होला, बाटैमा त्यसरी तेर्सिनु मिल्छ त?
प्याक त लाइन सम्झिने, तर यो पेरेमा धोका खाएपछि म उठ्छु जस्तो लागेको थिएन, तर धन्न पर्व उठेछु। तर त्यो सम्झिने एउटा कुरो के, यसको पनि ब्याट्री सकिसक्यो है राजा। यो अर्को चेन्ज गर्नुहोस् त। ऊ मेरो हिरो आत्तिसक्यो उता।
अनि बाटैमा त्यसरी अलि तेर्सिन मिल्छ त? अलिअलि पिको होला देउसी भैलो खेल्दा खेल्दै अलिअलि दुई चार प्याक लगाएको होला, बाटैमा त्यसरी तेर्सिनु मिल्छ त?
प्याक त लाइन सम्झिने, तर यो पेरेमा धोका खाएपछि म उठ्छु जस्तो लागेको थिएन, तर धन्न पर्व उठेछु। तर त्यो सम्झिने एउटा कुरो के, यसको पनि ब्याट्री सकिसक्यो है राजा। यो अर्को चेन्ज गर्नुहोस् त। ऊ मेरो हिरो आत्तिसक्यो उता। उसलाई छुट्टै मायाले सताएको छ मेरो।
प्रेममा धन्न धोका खाएको रहेछ र झ्याल धोका दुईटा खाएको त हात बुढी मान्छे थरै हुने रहेछ त हौ गाथे।
अनि के त, अनि सम्झिने त्यो म बिहोस भएको बेला नि जहिले मेरो मुख आ हुन्छ क्या, बुझ्नुभयो नि। अनि त्यो आ गरे बेला त तुरुरुरु धाराबाट पानी आएर त सर्लाक सुर्लुक भित्र छिरो।
हे भगवान, तपाईँ लडिरहेको ठाउँमा के को धारा न पाइप न के, कुकुर यसो पारेर उठिरहेको थियो।
यो भाले थियो कि पोथी?
अब त कुकुर चाहिँ भाले थियो कि पोथी थियो, मैले निहुरेर हेर्न भ्याइनँ है।
ए त्यही भएर त पोथी परेछ है क्या, साह्रै नुनिलो पो थियो त हौ पानी त।
अरू बेला कुकुरको झोल खाएर मरे मरे भन्थे मेरो श्रीमानहरूले रक्सी धोक्दा, साँच्चीकै तपाईँले त कुकुरकै झोल खानु भएको रहेछ नि त।
खान मन त थिएन, तर बेहोसीमा कुकुर्नीले खुवाइन् मलाई झोल।
छ्या तपाईँले
हेलो।
माइक पनि के भएको? Oh my God, what is this? छ्या के हो माइक यस्तै हो? हामी यस्तै त हो नि प्रो। अनि सम्झिने पानी साँच्चीकै नुनिलो थियो।
अनि के अनि गुलियो हुन्छ त?
बिचारीले एकछिन पछाडि भाउ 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 how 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 गर्न पनि थाल्ने रहेछ नि बिचारी। आयो
आयो।
तुना सारीको पो आयो त।
Hello hello
hello
hello hello.
Excuse me, मेरो
हेलो आयो आन अरे
आयो रे, ठिक छ।
यो इटहरीमा राम्रा डन्ठी भेटिँदा रहेनछन्, काम छैन।
अलि इटहरीको डन्ठीको बेइज्जत भयो, अलिकति ताली बजाउनु त। ताली त यति कडा आउँछ हेर्नुभयो
अझै कमाइ हो कि यो त, फेरि ठोक्नुहोस् त एकचोटि। ल हेर्नुहोस् अहिले चाहिँ आओ,
बिचारी। अनि तिहारको बेला बाटोमा लम्पसार सुतेर हुन त अरू केही पनि भएन नि,
अरू केही पनि भएन, के
त्यही नुनिलो पानी मात्रै भेटियो।
जम्मा नुनिलो पानी।
बिचरा त्यो कुकुर पनि झुक्यो होला, यहाँ कहाँबाट पोल ढलेछ, बिजुलीको पोल ढलेछ। सधैँ बिजुलीको पोल उभिएको ठाउँमा कुकुरहरू खुट्टा ठाडो पारेर देख्थे, यो छ त ढलेको पोलमै भेटी गए।
क्यार्नु अब म त अब तपाईँ पो पुरा उहाँको त हेर्नुहोस् न गाडी पनि पराडो गाडी चढेर हिँड्नुहुन्छ, आफू त पाडो पनि चढ्न नपाउँछ। के
के गाडी रे
पराडो के हो
यो गाडी पनि हुन्छ रे, पराडो पनि
यो? प्यारोट गाडी हो कि क्या?
प्यारो त गाडी। तर ठिकै छ है, बुढी मान्छे बाटोमा ढलिरहेको पनि केही पनि भएन। म जस्तो रूप रङ जवानी भएको त्यसरी बाटोमा ढलेको भए त मेरो त जवानी खराब हुन्थ्यो।
मेरो चाहिँ कम छ र जवानी, हेर्नुहोस् न यहाँ सर्लक्क परेको।
बुढी मान्छे यसो कसैले देख्यो भने पनि बुढी मान्छे रहेछ भनेर छोडेर हिँडेछ। म जतिको चाहिँ मछार बेहोसमा ढल्यो त चार पाँचजना केटोहरूले उठाएरै लान्थ्यो।
तपाईँको त बाहिर हेर्दा मात्र भित्र सबै थोत्रो।
थोत्रोले कति न उसैले सबै चेक गरे जस्तो के what is this?
किन भन्नुहोस् न, मेरो त दाँत मात्रै थोतो, अरू केही थोतो भएको छैन।
फुर्ती हेर्नु न, फुर्ती हुनु चाहिँ होला है, त्यही थोत्रो नभएर होला।
त्यसो
ए भैलेनी खेल्न गएको साथी त सम्झिने डाक्यो, भैलेनी खेल्दा कहाँ गएछ भनेको त बाँसघारीमा कोसँग अँगालो हालेर बसिराखेको रहेछ।
अनि हामीलाई पनि मन पराउने छ नि त हौ बुढाखाडा दाँत गएका।
फेरि अँगालो मारे भए अँगालो मार्ने ठिटाहरू पनि मसँग जस्तो अँगालो मार्ने 16-17 वर्षको भए पनि हुन्छ नि, ऊभन्दा डब्बल पुरो जस्तो थियो।
अनि डबल बुढा त हो त मेरो बोयफ्रेन्ड, आनन्दका बोयफ्रेन्ड।
बिचारीको त दुईटा मात्रै थियो, त्यो दुईटा मात्रै दाँत छैन। त्यो अँगालो मारेर बस्ने बुढोको त एउटा पनि दाँत थिएन, गिजा मात्रै थियो। गिजा पनि कालो थियो, खैनी खान्छ के अरे त्यो बुढोले।
अनि के गिजाले माया गर्नु मिल्दैन र?
होइन माया त राम्रै गरे होला, चुम्बन गर्दा पनि गिलो गिलो चुम्बन थियो होला। अब के गर्ने त नि अब
दाँतले त बरु बिजाउँछ क्या त, गिलो गिलो त साह्रै राम्रो पो त।
चुम्बन गर्न।
तपाईँको बुढालाई पनि छिटो दाँत झार्न पठाउनुहोस् त, सजिलो हुन्छ।
मेरो बुढाको दाँत झार्दै त गिलो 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 चुम्बनमा पल्क्यो, मेरै बुढोतिर आउनु बेर छैन। ठिक छ, म त कराई ठिक छ।
के ठिक छ?
अब कुकुरको कुरा गर्दा गर्दै साँच्चीकै अब कुकुरले तपाईँलाई बिताउनु भयो, मेरो पनि त भैले खेल्दा यता बिताएको नि त कुकुरले।
तर आज बेहोसै भए पनि लन्डनसम्म चाहिँ पुग्यो है।
लन्डन? ल यस्तो अनुहार नपरेकोलाई कसरी लन्डन कसले पुऱ्यायो?
अत्याधिक लन्डन भनेको विदेश थोरै हो त, यहीँ पर लन्डन होटल क्या।
म त त्यो लन्डन होटलमा पुग्दा नि ठुलो सानो, हामी जस्तो युके बेला लन्डन एकाचोटि पाइला यस्तो टेकेको भए त के गर्थे मान्छेको नि।
के सरर पुग्नुभयो क्या एकैचोटि?
पिलेनमा चढेको, फेरि पिलेनको सित्तामा नि को बस्यो त थाहा छ? एउटा सरलक्क परेको काँक्राको चिरो जस्तो एउटा हिरो भन्दा नि खतरा इङ्ग्लिस केटो परेको थियो।
कस्तो बोल्थ्यो English?
How are you भन, मैले पनि यसो गरिदिएँ नि, अब इङ्ग्लिसबाट के भन्ने त।
I am fine भन्न सकिएन? I am fine.
I'm fine?
Yes,
के त्यस्तो भनेर यसो पनि फाइन नै हो कि होइन? नजान्ने मान्छेले how are you भने मैले यसो गरिदिएँ, ठिकै छ त।
मैले झन् I am fine भनिदिएँ ल।
कति उत्ताउली हो यो काउली छ्या। म त
आफू नि आफू भित्रभित्र कति उत्ताउली छ, म त देखाइदिने मात्र हो बाहिर मुखले।
अब सम्झिने सम्झिनेको कुरा छँदैछ यता, सबैजना हामीलाई आँखा झिमिक्क नपारी सबैले हेर्नु भएको छ। कोही के त मन परेको छ यता?
ऊ यो जिन्स लाएको नि राम्रो रहेछ हौ मोरो।
यो जिन्स ज्याकेट लाउने
आमा के साह्रो राम्रो हौ, हेर्छ हौ मोराले घोरिएर।
म त मन पर्दैन, जिउ पनि अटो रिक्सा भन्दा नि ठुलो, कत्रो गोलो मान्छे।
अनि
छोरा मेरो फुलन्दे छोरा जात्रो म छुरे बिचरा।
देख्नुभयो यो हो नि त सच्चा माया भनेको।
हुनु त लक्का जवानहरू मेरो पासमा, तपाईँको त त्यही बच्चाहरू हजुरआमाले सातु चपाएर दिन्छ भनेर क्या। त्यो जवानी राम्रो भएर होइन त, मलाई त मन परेको त त्यो पिङ्क कलर सर्ट लाउने भाइ हो, बस्यो नि अहिले।
सात राम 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 राम। ऊ त चाहिँ नि पोथीको अनुहार परेको भाले रहेछ, त्यस्तोलाई नजर न।
जोरी स्वाम छ क्यारे है कान्छा, अलि सानो पनि चिटिक्क परेको पनि आफ्नो हस्बेन्डलाई त म त हातैमा घुमाइदिन्छु म। हो को चल्छ चल्छ भन्या,
कता हो हिरो?
को हल्ला गरेको मान्छे नकुटेको धेर भएको छ।
तपाईँ कुट्नुहोस्, तपाईँको पनि आधी भुँडी घटाउनुहोस् भन्नुहोस्। उसले ड्याममा पिट्यो भने आधी त घट्ला कमसेकम।
अर्काको भुँडी नहेर्नु क्या, जेसुकै होस् आफ्नो हस्बेन्डको उहाँ हेर्नु त।
त सधैँ हेरिरह हस्बेन्ड के चाहियो त नि मलाई।
ला ठाउँको ठाउँ छोडिदियो, बराउ के गर्नु, बराउ ढुङ्गो लडाउ। अघि त मकै पठाउनु भएको थियो बिचरा हो त, त्यत्तिकै पनि मधुरो अनुहार हो, लाइन गएको टिभी जस्तो छ।
अब सधैँ मैले हेर्दा हेर्दा उसको अनुहार पनि लाइन गएको टिभी जस्तो भयो। ए धेरै हेर्नु पनि होइन रहेछ।
के हो के त मनपर्छ, बोकेदारी पाले बोका जस्तो थियो,
यो रेशम यसलाई त जमाना छोडिदिएको मैले।
यसलाई छोडिदियो।
त्योभन्दा अगाडि तपाईँ छोड्नु भयो अरे है।
मैले म त अफर नै चलाइनँ कि मैले त।
के चलाउनु भयो फ्यान मात्रै?
अब त्यस्तै हो देउसी
के मसित मस्किया हो बैस चढ्यो अरे न।
आफ्नै सम्धिनीलाई पनि छुन नपाउने जमाना आछ बरै।
छुनुहोस् छुनुहोस्, केही छैन। कता छुन मन छ भन्नुहोस् बरु।
छौ छौ लाग्ने काउलीको कता चाहिँ छ होला र हौ गाँठे
छ नि छुन जानेपछि।
नाक रे आएर छुइदिनु नि त।
कसलाई मन परेछ यो भ्याकुता?
भन्दा पहिला रिक्सामा पुग्ला, अलि होस गर्नु,
त्योभन्दा पछि फेरि म अर्को केटा लिएर गएँ भने बिजोग हुन्छ फेरि।
त्यहीँ कुटाकुट मारा मारा हुने रहेछ, लुछा चुरी हुने रहेछ आज हौ।
यिनीहरू झगडा गर्छन् लन्डन होटलमा, म हङकङ होटल आइपुग्छु फेरि।
केटी फेर्न चाहिँ सकेकै हो, एक जोर लुगा फेर्न सकिनन् यी बुढी आइमाईले छ्या।
लुगा त अब त फेरिन्छ हौ, केटा फेर्न कहाँ पाउँछ त।
त्यस्तै थोत्रे जवानीले पनि त्यस्तो, हाम्रो जस्तो सर्लक्क जवानी पनि कन्ट्रोल गरेर बसेका छौँ क्या।
कन्ट्रोल गर्नुभयो?
यिनी बुढीको जवानीमा कन्ट्रोल गर्ने हो र ऊ त्यो हुन्छ नि स्विच पनि लगाइदिएनछन् बिचारीको जवानी छछल्किएर हैरान। अलिकति कन्ट्रोल गर्नुपर्छ नि त नि, त्यही कन्ट्रोल नभएर बाटै बाटो गोर्खा गल्लीमा सुतिरहेको।
कसरी कन्ट्रोल गर्ने त नि? कन्ट्रोल गर्न जाने न मलाई के थाहा बिचरा, सर्लक्क पारेर अब रक्सी ला सुत्दिएँ म।
रक्सी पनि खानुहुन्छ,
अनि त कुकुरको मुत के हो त नि?
बोतलै नचाहिने होइन,
चाहिँदैन मलाई, ग्याम्पै गिलास पनि चाहिँदैन।
सर्लक्कै घ्याम्पैमा त गिलास पनि नचाहिने, कति मजाको। हामी यस्तै त हो नि ब्रो,
बरु
क्या कुराकानी भनेको छँदैछ।
छ
ए त मेरो सम्धिनी काउलीले राम्रो मिठो गीत गाउनुहुन्छ, तपाईँहरूलाई थाहा छ? गीत सुन्न मन लाग्छ कि छैन? ए बहिनी के छ पाकेको केरा जस्तो त सर्लक्कै कुरा छ।
उता हेर न, उता सुनवाला मेरी आमै नि। यसो यतै बोलाउनुहोस् न।
यतै बोलाइदिउँ, Brother come here,
Please come here,
आउनु न।
I am here. तिमीलाई अहिले चिसो beer, come here. Yes yes. Oh my God,
के देखेर चाहिँ त्यसरी तर्सिया?
सुन देखेर
ए म त किन पो तर्सिन् यी बुढी भनेर।
अलि यता आउनुहोस् त राजा, अलि यता। ओहो, छुम कि नछुम भयो मलाई? पक्नुहोस् है, बिस्तारै छुन्छु है। मा कसम 440 को करेन्ट ला।
सुन्नु है, काउलीले त छुने बहानामा जम्मा सुन लाटलुट पारेर पो जान्छ त। पहिला यिनका गहना थिएन, अहिले हिजो अस्ति कुन चाहिँ केटालाई धुतेरै नौगेरीसम्म बनाउन भ्याएकी छिन्। अलि होस गरेर बस्नु।
अब यति घाँटीतिर आँखा गएको छ मेरो, यो पनि मैले लान्छु अब।
त्यस्तो होइन, हेर्नु त म कति धेरै सुन लगाएकी छु। को मनपर्छ?
म तपाईँ मनपर्छ।
मलाई? हाई हाई, शङ्करी हो शङ्करी। ल डाइलग भेट्छ।
ल यो राजा म मन पर्दैन?
अलिक तपाईँभन्दा अलिक बढी मनपर्छ।
किन नि?
जाउँ हामी छेची हतार भइसक्यो मलाई त छिटो जाउँ।
या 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 यता आउनुहोस्। अनि मेरो के चिज त्यस्तो नराम्रो देख्नुभयो?
होइन, उहाँ तपाईँभन्दा चाहिँ अलिक उहाँ राम्रो लाग्छ भन्नुभयो नि।
के चिज राम्रो रे तपाईँको? तपाईँको केही पनि नराम्रो छ क्या? तपाईँ आत्महत्या गर्दा पनि हुन्छ। म त यस्तो रूप रङ जवानी भए भए त म त उहिले मरिसकेँ झुन्डेर छ्याक।
उहाँसँग नभएको मसँग के छ ल भन्नुहोस् त।
तपाईँको लु धेरै छ लु, तै पनि मन पराउँदैन के?
ए म बुढी भयो भनेर हेप्नुभयो?
बुढी भएर हेरेको होइन।
के भएर हेप्नुभयो त?
अर्काको हुनेवाला हस्बेन्डलाई र्याङ र्याङ नपाउनु छ्या। उहाँलाई र्याक र्याक पार्दा मेरो मन कति रुको छ कसलाई थाहा छ र?
ए त्यस्तो गाह्रो भएको छ, जानुहोस् त्यसो भए
कहाँ जाने
लन्डन होटल गइहाल्नुहोस् त।
कान्छा, हामी कहाँ जाने हो?
London hotel, London hotel.
London hotel
हजुर, लन्डन होटलमा
बुक गरे हो?
बुक 200 गरेको।
हो,
रुम नम्बर कति? म नि आउँछु।
200, रुम नम्बर 202।
रुम नम्बर कति रे? दुईटा खाट होला नि त, काउलीलाई सानो खाटमा सुताउनु पर्छ।
हुन्छ हुन्छ, दुईवटा बस पलङ छ।
मलाई सानो खाटले पुग्दैन नानी।
के खुट्टा फिजाएर सुत्ने हो र?
अनि त आफ्नो सुताइको स्टाइल यस्तो उस्तो जस्तो नि हुन्छ।
छोडिदिने डिस्टर्ब मात्रै हुन्छ, आफ्नो सेपरेट कुरा भएर हुन्छ। बल्ल बल्ल मेरो हातमा एउटा परेको त्यो पनि ओगतिर मरिजान्छु थियो। अहिले त यस्तो जवानीमा यो काउली कस्तो थियो होला एकचोटि भन्नु त, कस्तो थिइन् होला यो काउली? काउलीसँग के भएर जुरेली? हाय
के भयो? हौ ए फोटो खिच्ने? हौ म आउँछु। ए मेरो बेस्ट फ्रेन्ड। ओहो अर्को केटा पट्टिहाल्यो नि। सम्झिने मलाई पिरै छैन क्या हेर्नुहोस्।
जोरी त उत्तुम सुहाउँछ।
आऊ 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 बाबा आऊ त। ओहो कस्तो भइसक्यो मलाई यहाँ देख्नु
अब हेर्नु यिनीहरूको
ओहो हो आमा जोडी त सम्झेन के म आटुम त?
जोरी त दिउँसै अकुल्खो बालेर खोज्दा पनि भेटिँदैन। लु उभिनु।
राम राम राम। ए शिव शिव। ए अहिले अँगालो नमार्नु।
म ब्यास भएछ,
ए सुहायो?
म त निस्किनँ। म पनि मलाई त अलि राम्रै अँगालो मार्ने।
अनि जोडी सुहायो त? सुहाएन भन्छन्, कोहीले सुहायो भन्छन्। क्यार यो ब्यारम कि क्यारम? ए कान्छा जोडी सुहाएन भन्छन् त क्यारम? ए ल
सुहाएको छ के तैँले धोनी साबुनले टाउको धोएर आएको रहेछ।
काउली बुढी चाहिँ मेरो एकदम जिग्री है, my best friend.
राजा अहिले म फेरि तल आउँछु है। ल thank you very much.
भाइ आउनु त आयो, कम्मरै नल्याइ आएछ त्यत्तिकै पेट मात्र लाएर,
मलाई त ठुलो कम्मरवाला मन पर्दैन के, त्यही भएर हो।
पैन्ट मात्रै लाएर आउनु भए त खुट्टा सुट्टा थिएन त।
सुके नाच लाखा के उसलाई नभन्नुहोस् फेरि।
त्यो पेट मात्रै चाहिँ के अल्छी होला के?
मैले त हात पनि देखिनँ के बा, हात पनि देखिनँ कता थियो उनले।
भाइको हात।
ऊ मेरो ह्यान्डसमको क्या।
म मर्न लाग्छु है। अब कतिलाई जिस्काउने? सबैलाई thank you so much. एकचोटि ताली बजाउनु न हौ। इटहरीको मेला रेखा मेला जस्तो भएन।
बोल्या बोल्या छौँ हामी मात्रै मस्की मस्की हाँसेका छौँ। ताली बजाउनु एकचोटि सबैले। ढिलै भए पनि ह्याप्पी दीपावली
सबैजनालाई।
अनि अब कुराकानी भनेको हुँदै गर्छ अब सम्धिनीसँग। अब मेरो सम्धिनीले राम्रो गीत गाइसिन्छ, उहाँले गाइदिनुहोस् न त एउटा गीत। तपाईँ तर यो कुकुर भोक्या जस्तो ठुलो स्वरले हौ हौ होइन, त्यो तपाईँको जवानीको स्वर थियो नि।
ल
गाइदिनु होस्।
ल
अब तेरे लगाइदिनु माग्नु न।
ल ए म मेरो जवानीको गीत गाइदिन्छु है, पहिला अलिकति गाउँछु अनि। तिमीलाई कुनै पल
नदेखुमा
आँखा रसाउँछ, आँखा रसाउँछ।
तपाईँको आँखा मात्रै रसाउँछ, मेरो त अरू पनि रसाउँछ।
नरसाउनुहोस् क्या।
नाक रसाउँछ, नाक रसाउँछ भनेको के सिगान आउँछ।
त्यसो भए अर्को ठिटीलाई बोलायो भने त झनै रसाउँछ होला।
जे पनि अब अर्को गीत गाउनु, म त जानिनँ।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। ला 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 ला
ला ला ला ला ला ला ला ला। कस्तो म्या गरे हौ, गाउँदैछु त बाख्रो जस्तो कराउनु पर्छ।
म गाइदिउँ,
गाउनुहोस्।
तिम्रो मायाले बाँधेर राख,
मेरो सिरानी होस् तिम्रो काख,
जान नदेऊ मलाई अब टाढा,
माया यो होस् अझै अझै गाढा।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख,
जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख,
मेरो सिरानी होस् तिम्रो कताबाट बोका गरा फेरि? कहाँ यहाँ साइडमै आएर बोको गराउँछ त बा।
जान नदेऊ पाठी करायो।
पाठी
पाठी होइन बाख्री करायो।
बाख्री सानी बाख्री।
नदेऊ मलाई अब टाढा।
हो माया यो।
कम्मर त मर्किएन नि, के दाँत किन टोक्नु भयो? यता आउनुहोस्, कोहीले हेरे छैनन् के त। ल ल यो
हेलो कान्छौ,
I love you रे सम्झिनीलाई। आहा पेट कति गोरो हौ।
यतिमा चाहिँ सबैभन्दा गोरो पेट मेरै होला।
मेरो पनि छ।
पेट पनि यति गोरो छ कि काउली बुढीले मेकअप मेरै पेट हेरेर गरेर आएको त ऐनाको काम गर्छ, तल्किन्छ के ऐना पेटै चमक।
चमकता लचकता तपाईँको पेटमा फेरि
म त यसरी लाज लाग्दैछ। कस्तो नाच्ने दिदी, कसम भैँसी कसम। अनि मेरो सम्झिनीले कसरी गाउनुभयो?
गोरुको कसम चाहिँ नखुवाउनुहोस् नि फेरि। के भयो?
केटाले यसो यसो गर्छ सिद्ध्याउँछु भनेको त न।
ए होइन, त्यो घडी के भन्यो? ए टाइम सक्यो भने हो क्या? भर्खर गीत गाउँदै थियौँ है।
अब गीत गाउँदै छुटौँ। हे फाटे लुगा कलैमा खुटौला, कलैमा खुटौला, फेरि भेटौँ आजलाई छुटौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ला।
खुटौला ए मनै छैन अर्काको भरतिर, अर्काको भरतिर, यतै बस्छु जान्न म घरतिर, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे सोच्यौ होला दिलभित्र सजाउला, दिलभित्र सजाउला, घर नगए पुलिसले बजाउला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ला।
ए नभन क्यार्नी हो क्यार्नी हो क्यार्नी हो कार्नी हो, म त कान्छी यही सालै प्यार्ने हो, माया पानको पात, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे यो उताउली दिनदिनै के भएको, के दिनदिनै के भएको, उहिले तिम्रो दुईटा सबै भएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाल।
ए न्यानो हुन्छ मायाको दियो, मायाको दियो, पाँच सातवटा बिहा गर्न मन थियो, माया पानको पात, हे माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाला।
आ कति हल्लाउनु हो यो कम्मर पनि म चाहिँ गएको। ल फेरि फेरि भेटौँला है, नमरे बाँचे कालाले साँच्चै भुइँचाल आएर नठी चाहिँ फेरि भेटौँला। याहु आजलाई छुट्टी। तपाईँलाई thank you so much. अनि यो आयोजक टिमलाई, मिनी महोत्सवका जति पनि आयोजक टिमहरूलाई मुरी मुरी धन्यवाद। अनि तपाईँलाई पनि thank you so much. तपाईँहरू आफ्नो ख्याल गर्नु होला। फेरि पनि अर्को जति भेट्नुपर्छ है। कान्छौ कान्छौ ठुलो कान्छौ जम्मल,
अनि
लभ you all. जाने बेलामा गोर्खा डिपार्टमेन्टको टुप्पो भत्किने गरी हल्ला गरौँ न।
म पनि केही भनौँ कि भन,
तपाईँ हल्ला नगर्नु, अर्को दाँत खस्छ। ल बाई बाई, गुड नाइट।
अनि है लास्टमा जाने बेला यो मिनिमम।